सम्पूर्ण आदरणीय दर्शक साथीभाइहरू सम्पूर्णमा नमस्कार। र आज मैले एउटा नयाँ विषयमा कुराकानीलाई अगाडि बढाउन चाहन्छु। विगत लामो समयदेखि नेपालबाट अमेरिका मेक्सिको बाटो हुँदै जङ्गल हुँदै अवैध रूपमा गएका धेरै नेपालीहरू अहिले त्यहाँ अवैध रूपमा बसेको भनी ट्रम्प प्रशासनले निष्कासन गरिराखेको छ। यही सिलसिलामा आज बिहान 10 बजे अमेरिकन जहाजले नेपालको एयरपोर्टमा ल्याएर उसलाई छाडेर गएको छ। देश गरिब छैन। जब देश सञ्चालन गर्ने सञ्चालकहरू नै दलाल र भ्रष्टहरू भइसकेपछि, यहाँको प्रशासन भ्रष्ट भइसकेपछि, यहाँको कर्मचारी तन्त्र बदमास र बिचौलियाहरूको हातमा भइसकेपछि र देश व्यापारीहरूको भइसकेपछि नेपाली जनताहरूले लामो समयदेखिबाट दुःख पाउँदै आएका छन्। भनौँ राजतन्त्रात्मक व्यवस्थामा पनि यो अवस्था टुटेन। प्रजातन्त्र 46 सालपछि आएको प्रजातन्त्रको बिचमा पनि कहिले पनि नेपाली जनताको भलो हुन सकेन। र अहिले खैर पछिल्लो समय 64-65को जनआन्दोलन पश्चात बनेको गणतान्त्रिक सरकारहरूले पनि जनताको हित अनुकूल काम गर्न सकेनन्, सकिराखेका छैनन्। केही हदसम्म त देखिन्छ, विकासका कामहरू गरेको बुझिन्छ केही ठाउँहरूमा, तर जबसम्म स्वास्थ्य, शिक्षा र रोजगारको विषयमा राज्यले पहल लिन सक्दैन, ग्यारेन्टी गर्न सक्दैन, घाँस बाँस र कपासको ग्यारेन्टी गर्न सक्दैन, तबसम्म नेपाली नागरिकले दुःख पाइराख्दछन् र आफ्नो देश छोडेर आफ्ना घर गृहस्थी सम्पूर्ण त्यागेर भएका सम्पत्तिहरू सबै बिक्री गरेर भए पनि अमेरिकी सपना उनीहरूले पछ्याइराख्नुपर्ने अवस्था हुन्छ। खाडीका राष्ट्रहरूमा गइराख्नुपर्ने अवस्था सिर्जना हुन्छ, ताकि यति दुःख गरेर गइसकेपछि पनि फेरि त्यही रेमिट्यान्सबाट उठेको रकममा देश चलिराख्नुपर्ने अवस्था सिर्जना भइराख्दछ। जब हामी के विश्वास गर्छौँ भने राज्य संयन्त्र सही भएन भने आज अमेरिकाबाट डिपोर्ट भएका नागरिक जस्तै भोलि खाडीले पनि गर्न सक्छ, युरोपियन राष्ट्रहरूले पनि गर्न सक्छ। अवैध आप्रवासीको नाममा हरेक कन्ट्रीबाट दुःख पाएर एउटा चाहिँ आर्थिक लालचको सपना बुनेर गएका तमाम व्यक्तिहरूलाई आफ्नो देशको व्यवस्थाको कारणले यो हदसम्म पुर्याउँदछ। जब ट्रम्प प्रशासनले यो आप्रवासीहरूलाई हटाउने कुरा गर्यो, तब नेपालमा भएका मानव तस्करहरू सलबलाइरहेका थिए कि अब मान्छे बिक्री गरेर आउने रकमहरू आउन सक्दैन। अर्को चाहिँ ट्रम्प प्रशासनले गरेको एनजिओ र आइएनजिओको विषयमा जसरी उसले कडाइका साथ अगाडि आयो, यहाँ पनि केही राजनीतिक पार्टीका बिचौलियाहरू, कर्मचारी तन्त्रमा भएका बिचौलियाहरू र केही अदृश्य व्यापारीहरू, उनीहरू पनि आत्तिराखेका थिए। हामीले समयमै यी खालका व्यक्तिहरूलाई चिन्न सकेनौँ, भ्रष्टहरूलाई हामीले तह लगाउन सकेनौँ। हाम्रो गाउँ टोलदेखिबाट उनीहरूलाई हामीले खबरदारी गर्न सकेनौँ भने भोलि हाम्रा सन्तान पनि जसरी अमेरिकी प्रशासनले आज अरू परिवारलाई लखेटेर आफ्नो देश उसले फिर्ता गरेको छ, भोलि तपाईँ हाम्रा छोराछोरी पनि नहोलान् भन्न सकिँदैन। यो अवस्थामा हामी सम्पूर्ण चेतनशील समाजका व्यक्तिहरूले यो राज्यको विरुद्धमा, यो भ्रष्टाचारको विरुद्धमा, यो गलत मनसायको विरुद्धमा आवाज उठाइराख्नुपर्छ र यो आवाज उठाउने सम्पूर्णप्रति मेरो तर्फबाट पनि धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु है त। नमस्कार।